अनि अब जसरी यो लामो समयको स्वअध्ययनले तपाईँको व्यक्तित्व विकासमा के के असर प्रभाव पार्यो, सकारात्मक प्रभाव के ल्याउन सक्यो?
एकदम हाँस उठ्दो लाग्छ होला यो कुरा यहाँ सुन्दाखेरि,
पहिला कस्तो हुनुहुन्थ्यो र अहिले कस्तो हुनुहुन्छ?
किनभने एकदम धेरै बोलिरहेको छु होइन, एकदम धेरै बोलिरहेको छु। होइन भने म दिनभरि अब यसरी कसैले आएर प्रश्न उत्तर गर्दा त बोल्ने बाध्यता हुन्छ, पढाउन जाँदाखेरि पढाउने बाध्यता हुन्छ, एक घन्टा आफूले चाहे पनि नचाहे पनि क्लासमा बसेर बोल्न पर्ने बाध्यता हुन्छ। जति पनि दर्शकहरूले सुनिरहनु भएको छ, मलाई कुनै न कुनै प्लेटफर्ममा सुन्नु भएको होला होइन, या एज अ स्पिकरको रूपमा सुन्नु भएको होला। श्रोताको रूपमा चाहिँ एकदमै कम मान्छेले श्रोता मात्रै बस्न भनेर चाहिँ यो श्रोता मात्रै हुन सक्छ भने जस्तो लाग्दैन होला कि, किनभने पहिचान नै कस्तो गरेर बन्यो भने अब जहाँ पनि बोल्नुपर्ने ठाउँमा लगेर राखिदिएपछि या इन्टरभ्यू भनेपछि बोल्नै पर्छ नि त, धारा प्रवाह बोल्नै पर्यो होइन, जस्तो जे बोले पनि।
सुनाउन सकेका छन्, बोल्नै पर्यो,
मलाई चाहिँ I think किताबले सबैभन्दा धेरै सिकाएको भनेको कुरा चाहिँ नन रियाक्टिभ हुनलाई सिकाएको छ, साइलेन्ट हुनलाई सिकाएको, प्रतिक्रिया नदिनलाई सिकाएको छ होइन।
प्रतिक्रिया नदिने,
धेरैलाई लाग्ला, मलाई कस्तो लाग्छ यो चाहिँ मलाई केही समयदेखि चाहिँ झट्ट प्रतिक्रिया, किनभने हामी एकदमै धेरै जति पनि प्रतिक्रियाहरू आउँछ नि हामीले एकछिन पनि रिफ्लेक्टै नगरिकन हाम्रो मनमा आउने बित्तिकै भडास पोखिदिन्छौँ कि। अनि त्यो लेखिसकेपछि या बोलिसकेपछि त त्यो कुरा त सक्यो नि त, त्यो त गयो नि त होइन। त्यो it's not necessary, absolutely necessary चाहिँ छैन त्यो। यो भन्नुको अर्थ चाहिँ जसले प्रतिक्रिया जनाउनुहुन्छ उहाँहरू गलत भनेको चाहिँ होइन, that's their way होइन, उनीहरूको इन्डिभिजुअलिटी हो त्यो। तर म चाहिँ एकदम नन रियाक्टिभ भएर बस्न चाहिँ सक्दो रहेछु भन्ने कुरा आफैले रियलाइज गरिरहेको छु
अरू त्यस्ता केही?
होइन। अनि मैले अघि नै पनि अफ the record पनि भनेको थिएँ, सुन्नमा रमाइलो लाग्छ, सुन्न चाहिरहेको छु होइन, अलिकति बसेर सुन्न पाए हुन्थ्यो भन्ने खालको कुराहरूमा चाहिँ
अब किन पढ्ने भन्ने पनि अब तपाईँले हामी यति कुरा गर्दै गर्दाखेरि पनि कतिपय साथीहरू सर्कलमा पनि पढ्नुपर्छ भन्दाखेरि किन पढ्ने भन्ने एउटा जिज्ञासा हुन्छ। त्यसको लागि तपाईँलाई केही त्यस्तो सटिक उत्तर केही त्यस्तो
किन पढ्ने भनेर भन्दा मैले आफूले पर्सनली फिल गरेको चाहिँ मान्छेले हत्तपत्त आएर, अब त्यो मेरो कुरालाई चाहिँ एकदम, मेरो लागि चाहिँ एकदम सुखद कुरा हो है त्यो कुरा चाहिँ, फेरि अरूलाई त्यो नहुन सक्छ होइन। म चकटी बसमा जान्छु, यहाँ जान्छु, त्यहाँ जान्छु, मलाई भिडमा दर्शकहरूले श्रोताहरूले सुन्नुहुन्छ, त्यो बेग्लै कुरा छ, कहिलेकाहीँ हुने कुरा। किन पढ्ने भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा त्यो ऊ बिल्ड गर्न सजिलो भएछ कि मलाई एउटा वाल बिल्ड गर्न सजिलो भएछ, किनभने म हतपत्त सोसलाइज गरिहाल्न चाहने मान्छे होइन। म एकदम एक्लैमा रमाउने, एक्लैमा आनन्दले बस्ने, चुप लागेर बस्ने। अब बोल्ने मान्छे कोही नभएपछि बोल्ने कुरा नि भएन, किताबसँग बोल्ने, किताबसँग पढ्ने भने केही पनि सिक्नु भएन भने पनि तपाईँले केही पनि सिक्नु भएन भने पनि तपाईँले यसबाट अथाह ज्ञानको भण्डार छ कि। मैले भनिहालेँ नि कि प्रोजेक्ट गर्नलाई पढ्ने होइन, म एकदम हुन्छ नि नलेजेबल भन्ने देखाउनलाई पढ्ने होइन त। बट I think के भन्ने त्यो, मलाई चाहिँ जति धेरै पढ्यो I'm absolutely nothing भन्नेमा पुगेको छु, म के पनि होइन भन्नेमा पुगेको छु।
अहिले अब।